हेलो नमस्ते everyone, welcome back to the new video. So थोरै समयको ग्यापपछि म तपाईँहरूसँग फेरि पनि भिडियो लिएर आएको छु। सो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्दै गरेको अथवा भिड्ने सोच बनाउनु भएको क्यान्डिडेटहरूको लागि एकदमै हेल्पफुल भिडियो हुनेछ यो चाहिँ। सो त्यस कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, किनभने मैले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसबारे यस्तै इन्फर्मेटिभ भिडियो चाहिँ लिएर आउनेछु। सो त्यो भिडियो चाहिँ तपाईँहरूले मिस गर्नुहुने छैन। सुरुमा कुरा गरौँ ब्रिटिस आर्मीको सेलेक्सन चाहिँ जुन पछिल्लो समय चल्दै आइरहेको छ, जसमा चाहिँ सुर्खेतमा चाहिँ हाम्रो अलरेडी सेलेक्सन चाहिँ सकिसकेको छ भने पोखरा र धरानमा चाहिँ अलमोस्ट सकिन थालिसकेको छ। र वान्स अगेन है, अब पास हुने भाइहरूलाई चाहिँ सबैलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र फेज 2 सेलेक्सनको लागि चाहिँ अझ मेहनत गरेर तिमी चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स चाहिँ निकाल्नु पर्नेछ। र फेल हुने भाइहरू जुन जुन भाइहरू चाहिँ मेडिकल अथवा एजुकेसनमा फेल भएको छ, यदि तिमीहरूको नाम चाहिँ एनआरए लिस्टमा आउँदैन भने तिमीले चाहिँ आफूले गरेको मिस्टेकहरू, आफूले गरेको गल्तीहरूलाई चाहिँ पन्छाएर तिमीले चाहिँ अझ कडा मेहनत गरेर अर्को इन्टेक चाहिँ देख्यौ, एज छ भने तिमीले चाहिँ अर्को इन्टेकमा चाहिँ आफूले धेरै मेहनत गरेर तिमीले चाहिँ आफ्नो बेस्ट अफ the best निकाल्न सक्यौ भने भर्ती लाग्ने चान्स चाहिँ एकदमै धेरै हुनेछ। त्यो भएको कारणले गर्दा इफ तिम्रो नाम चाहिँ एनआरए लिस्टमा आउँदैन भने तिमीले चाहिँ मेहनत गर्न चाहिँ नहिचकिचाऊ। अझै पनि पोखरा र धरानमा चाहिँ फेज 1 सेलेक्सन चलिरहेको छ र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि सेलेक्सनमा जानुभन्दा अगाडि चाहिँ तिमीले म्याक्सिमम् आफ्नो डकुमेन्टहरू चेक गर र लास्ट डेमा भएको क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर, धेरै प्र्याक्टिस गर। त्यो भएको कारणले गर्दा तिम्रो चाहिँ एजुकेसनमा गुड मार्क्स आउनेछ र तिम्रो फाइनलमा नाम निकाल्ने पोइन्ट चाहिँ जोडिनेछ एजुकेसनको। त्यो भएको कारणले गर्दा तिम्रो चाहिँ आफ्नो बेस्ट है टाइम दिएर आफूलाई जति सक्दो धेरै टाइम दिएर आफ्नो एजुकेसनलाई चाहिँ प्रिपेरेसन गर। थोरै समयको ग्यापपछि चाहिँ म अपडेट भएर तपाईँहरूलाई जानकारी दिन यो भिडियो ल्याएको थिएँ। सो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, see you next video, bye.